ध्यान दिएर हेर्ने है। ल, सुरेगी फोहोरको फुल्ली फेछुल छुट्याएर डिस्पोजल अथवा के भन्छ निष्कासन हैन। ल सर एकताल हेर्ने त, हाङ्गुगे सनुन कोरियामा चाहिँ सुरेगी रुल फरिल्तेनुन सुरेगी रुल फरिल्ते फोहोर फाल्ने बेलामा सुरेगीय फोहोरको छोङ्न्युए तारा प्रकार अनुसार फुल्लिएस छुट्याएर फर्याए आम्निदा फाल्नै पर्छ। सुरेगीय फोहोरको छोङ्न्युएनुन प्रकारमा इल्बान सुरेगी सामान्य फोहोर, साधारण फोहोर, उम्सिङमुल सुरेगी खानाको फोहोर छेवार्योङफुम पुनः प्रयोगमा आउने सामान हनोत पुरानो कपडा खुरीगो र अनि थेहङ सुरेगीगा इसुम्निदा ठुलो आकारका फोहोर हुन्छन् अरे अथवा साइजको फोहोर हुन्छन् भन्छ। त्यसपछि तलतिर के लेखेको छ हेरौँ। इल्बान सुरेगिनुन सामान्य फोहोर अथवा साधारण फोहोर चाहिँ छोङन्याङजे व्यवस्थापन प्रणालीको अथवा व्यवस्थापन गर्ने फोङथुए झोला अथवा प्लास्टिकमा नअस राखेर फरिम्निदा फाकिन्छ। फरिनुन फ्याँकिने अथवा फाल्ने नाल्चावा मिति र छाङसोनुन ठाउँ चाहिँ छङेज्य इनुन्दे फिक्स गरिएको हुनाले अथवा तोकिएकोले अथवा निश्चित गरिएकोले छियकमादा क्षेत्र पछि अथवा प्रत्येक क्षेत्रमा थारुम्निदा फरक हुन्छ अरे। प्रत्येक क्षेत्रमा फाल्ने मिति चाहिँ के हुँदो रहेछ अथवा फाल्ने ठाउँ चाहिँ फरक हुने रहेछ। अनि छोङन्याङजे फोङथुनुन व्यवस्थापन प्रणालीको झोला चाहिँ माथुना मार्ट अथवा फेनुजम 24 घन्टे खुल्ने पसल सिफ माखेसेस सुपर मार्केटबाट सालसुइनुन्दे किन्न सकिने भएकोले ओलिथ सिब्लिथ इसिब्लिथ सामसिब्लिथ ओसिब्लिथ छिलसिब ओलिथ चारिगा इसुम्निदा 75 लिटरको दरले हुन्छ भन्ने कुरा गरेको छ। त्यसपछि यहाँदेखि मुनिको कुरा के छ, यहाँदेखि मुनि हेरौँ है ल। अनि उम्सिङमुल सुरेगिनुन खानाको फोहोर चाहिँ छोइदेहान सकेसम्म अथवा म्याक्सिमम सकेसम्म मुलगिरुल पानी अथवा झोललाई छेग हानु निकालेपछि अथवा बाहेक गरेपछि फर्याय हाम्निदा फाल्नै पर्छ। थाप्यना कुखुराको हड्डी अथवा थालग्याल कप्तेगिवा खाच्छी अन्डाको खोल अथवा बोक्रा जस्ता थोङमुरी जनावरले मगुल्सो अम्नुन खान नसक्ने गसुन कुरा चाहिँ इल्बान सुरेगिरो साधारण फोहोर अथवा सामान्य फोहोरको रूपमा फुलिएस छुट्याएर फर्याए हाम्निदा फाल्नै पर्छ। उम्सिङमुल सुरेगिनुन खानाको फोहोर चाहिँ उम्सिङमुल सुरेगी खानाको फोहोरको सुग थोङे जम्मा गर्ने भाँडोमा फरिगना फाल्ने अथवा सुग थोङे जम्मा गर्ने कलेक्सन गर्ने भाँडो अफसुल नभएको ख्यङ्गु अवस्थामा उम्सिङमुल सुरेगी फोङथुए खानाको फोहोरको झोला अथवा प्लास्टिकमा थामास भरेर अथवा राखेर फरिदा फाल्नु फरिमेन थेम्निदा फ्याँक्यो भने अथवा फाल्यो भने हुन्छ भन्ने कुरा गरेको छ। त्यसपछि तलतिर भन्छ छेवारियङफुमे पुनः प्रयोगमा आउने सामानको छोङ्न्यु रोनुन प्रकारको रूपमा चाहिँ खुला सुतिक प्लास्टिक फिनिल पनि टनेल आकारको प्लास्टिक हैन, टनेलमा लगाउने प्लास्टिक भनेको है, त्यस्तो टाइपको प्लास्टिक। अनि छोङ्गी कागज खेन केन फिनब्यङ्गी सुम्निदा खाली बोतल हुन्छ। छेवारियङफुमुन पुनः प्रयोगमा आउने सामान चाहिँ छोङ्न्यु बेल्लो प्रकार अनुसार खुलिएस छुट्याएर फरिम्यान थेम्निदा फाँको भने अथवा फाल्यो भने हुन्छ भन्ने कुरा गरे है। बुझ्यो यहाँसम्म? ल त्यसपछि यहाँनिर के भनेको छ भने हनोसिना, हनोत भनेको पुरानो कपडालाई के भन्छ हनोत। हनोसिना पुरानो कपडा अथवा सिनबाल जुत्ता खाबाङ झोला थामेवा खाथुन ब्ल्याङ्केट जस्ता गसुन कुरा चाहिँ उइरिउ कपडाको सुग जम्मा गर्ने हामे बक्समा फरिया हानुन्दे फाल्नै पर्ने भएकोले उइरिउ कपडाको सुग जम्मा गर्ने हामुन बक्स चाहिँ फोथोङ प्राय हेङजङ प्रशासनिक फोक्ची सेवा सेन्थ भनेको केन्द्र, प्रशासनिक सेवा केन्द्रको आफिना अगाडि अथवा छुथेक्काए हैन, जुन घरको वरिपरि अथवा घर एरियाको खोलमुख भनेको गल्ली, घर एरियाको अथवा आवास एरियाको गल्ली आफाथुए अपार्टमेन्टको सुरेगी सुग जाङ आने फोहोरको सङ्कलन गर्ने ठाउँभित्र अथवा फोहोर जम्मा गर्ने ठाउँभित्र इसुनिदा हुन्छ भन्ने कुरा गरेको छ हैन। त्यसपछि लास्टमा के भनेको छ भने थेहङ सुरेगीको बारेमा छ। थेहङ सुरेगिनुन ठुलो आकारको फोहोरमा चाहिँ छेक्साङ्गिना टेबल अथवा छिम्दे बेड, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा खाची टिभी जस्ता खुन सुरेगिरुल माराम्निदा ठुलो फोहोरलाई भनिन्छ। थेहङ सुरेगिरुल फरिल्तेनुन ठुलो फोहोर फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिकरुल फोहोरको स्टिकरलाई फुछिनु टाँसेपछि छिप आफै घरको अगाडि फर्याए हामीदा फाल्नै पर्छ। सुथिक फियोमुन स्टिकरको शुल्क अथवा भाँडा चाहिँ सुरेगिए फोहोरको खुगी वा साइज र मुगे तारा वेट अथवा तौल अनुसार थारुम्य फरक हुन्छ भने हेङजङ फोक्ची सेन्थएस प्रशासनिक सेवा केन्द्र अथवा प्रशासनिक कल्याणकारी केन्द्रबाट खुमे आधा खरिद गर्नु किन्नु खुमे हाल्छु सुविधा किन्न सकिन्छ। बुझ्यो? ल ल हाङ्गुगे थेजुङ ख्योथोङ कोरियाको सार्वजनिक यातायात भनेको छ, सार्वजनिक यातायात। ल हाङ्गुगुन कोरियामा चाहिँ थेजुङ ख्योथोङे छाल सार्वजनिक यातायातले राम्रोसँग फाल्दाल थोयोइनुन विकास भएको नारा हेर्दा देश हो।
थेजुङ ख्योथोङुल इयोङ आयो सार्वजनिक यातायातलाई प्रयोग गरेर खाकाउन नजिकैको खोत पुनमा नानिरा ठाउँ मात्र नभएर मन खोसुरोदो टाढाको ठाउँको रूपमा पनि अथवा टाढाको ठाउँमा पनि 편리하게 सहज गरी इदोङ हाल्सी सुनिदा चलायमान हुन सकिन्छ अथवा यात्रा गर्न सकिन्छ अरे। इदोङ हादा भनेको यात्रा गर्न हैन। अनि त्यसपछि यहाँ तलतिर के भनेको छ, थोसी गान इदोङे सहर बीचको यात्रामा चाहिँ खाजाङ नल्ली सबैभन्दा धेरै अथवा सबैभन्दा व्यापक रूपमा इयोङ थोइनुन प्रयोग हुने ख्योथोङ सुधारुन हैन, जुन यातायातको साधनमा चाहिँ खोसोक फसु इम्निदा एक्सप्रेस बस हो, छिटो गतिको बस हो हैन। अनि सौरिना सौल अथवा बुसान दुङे बुसान आदिको थेथोसिवा ठुलो सहर र छुङसो थोसिरुल सानो सहर अथवा मिडियम सहरलाई यङ्ग्यरानुन कनेक्ट गर्ने जोड्ने नोसन्दुरी बाटो अथवा रुटहरू मानि सुम्य धेरै छ भने छुयो मुख्य अथवा मेन नोसन्दुरुन बाटो अथवा रुटहरू चाहिँ सिम्या सिगानेदो मध्यरातिको समयमा पनि, सिम्या भनेको मध्यराति हो नि त, मध्यरातिको समयमा पनि उनेङ फेर्निदा सञ्चालन हुन्छ। खाकाउन थोसी गाने नजिकैको सहर बीच, गान भनेको आपसमा बीच है, नजिकैको सहरको बीच चाहिँ चालबुन खरिरुल इदोङ हाल्तेनुन छोटो दूरी अथवा छोटो डिस्टेन्स पार गर्ने बेलामा अथवा छोटो दूरीमा यात्रा गर्ने बेलामा चाहिँ सिवे फसुरुल सिवे फसु अथवा सहर बाहिरको बसलाई इयोङ हाम्यान फेर्निदा प्रयोग गर्यो भने हुन्छ। खुरीको रहनी थोसी ने सनुन सहरभित्र चाहिँ थोसी सहर ने भनेको भित्र, सहरभित्र चाहिँ सिने फसुरुल सहरभित्रको बस अथवा सिने बसुलाई इयोङ हाम्यान प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल ठाउँ ठाउँमा, खोत खोत भनेको ठाउँ ठाउँ हो नि त हैन, खोत खोसुल ठाउँ ठाउँमा सुक्के सजिलो गरी खालसी सुनिँदा जान सकिन्छ अरे हैन। त्यस्तो कुरा गरेको छ। अब त्यसपछि मुनि के छ कुरा हेरौँ त। छुयो थेथोसिएदो हैन मुख्य ठुलो सहरमा चाहिँ खिछायगी रेल स्टेसन भई छल्दोरुल इयोङान थोसी रेललाई प्रयोग गरिएको सहर हैन, छल्दोरुल रेल अथवा ट्रेनलाई इयोङान प्रयोग गरिएको थोसी सहर गान बीच इदोङदो यात्रा पनि अथवा चलायमान पनि खानु हामीदा सम्भव हुन्छ। यल्साइनुन रेलमा चाहिँ केटिएक्स कोरियन ट्रेन एक्सप्रेस अनि एसआरटी भनेको छ हैन, सुपर ऱ्यापिड ट्रेन हैन, यो जुन महँगो रेलको नाम हो, वा खाथुन जस्ता खोसो तीव्र गतिको यल्छागा रेल वा र सेमाउल हो मुगुङवा हो, सेमाउल हो भन्ने रेल, मुगुङवा हो भन्ने रेल, दुङवा खाथुन आदि जस्ता इल्बान यल्छागा सामान्य रेल। यी चाहिँ सामान्य रेल भयो, यो चाहिँ के भयो खोसोक यल्छा भयो, छिटो गतिको रेल हैन। यो चाहिँ सामान्य रेल भनेको अलिकति ढिलो कुद्ने हैन, सस्तो रेलहरू भयो हैन। यो इल्बान यल्छागा सामान्य रेल इसुम्निदा हुन्छ। खोसोक यल्छानुन एक्सप्रेस रेल अथवा छिटो गतिको रेल चाहिँ योगुमी चौम फिसाजीमान भाडा अलिकति महँगो भए तापनि पारुदा छिटो हुनु, पारुको छिटो भएर फैलिहाल्दा सहज हुन्छ। सौरेसबुथ सौलदेखि हाङ्गुगे कोरियाको छोए नामदाङ हैन दक्षिणी सबैभन्दा दक्षिणी भाग अथवा दक्षिणी ठाउँको थोसिन सहर भएको बुसान काजी बुसानसम्म। बुसान भनेको चाहिँ कोरियाको के रहेछ, सबैभन्दा दक्षिणमा भएको ठाउँ रहेछ क्या, त्यो भन्न खोजेको नि त हैन। सबैभन्दा दक्षिणको ठाउँको सहर भएको बुसान काजी बुसानसम्म 2 सिगान फान्चुङ 2 घन्टा 30 मिनट खलिम्निदा लाग्छ अरे। अनि कोसोक फसुना एक्सप्रेस बस अथवा खिचा भनेको रेल हो नि त हैन, ट्रेन। खिचा दुङ्गे ट्रेन आदिको छाङगरी भनेको लामो दूरी अथवा लङ डिस्टेन्सको थेजुङ खेदोङ सार्वजनिक यातायातलाई यो हाल्दैनुन प्रयोग गर्ने बेलामा इन्टरनेसनल इन्टरनेट अथवा मोबाइल एपको थोङ्गे मार्फत फ्योरुल एमए हानुन खसी छसुनिदा हैन, फ्योरुल टिकट एमए हादा बुकिङ गर्नु अनि एमए हानुन खसी छसुनिदा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा गरेछ। त्यसपछि तलतिर के हेर्नु त, सौल बुसान थेगु थेजन ख्वाङजु दुङवा खाथुन आदि जस्ता थेथोसिएनुन ठुलो सहरमा छियाछरी सुनिदा मेट्रो ट्रेन भूमिगत रेल हुन्छन्। छियाछरुल भूमिगत रेल अथवा मेट्रोलाई इयोङ हाम्यान प्रयोग गरे भने थोसी आने सनुन सहरभित्र चाहिँ पाल्ली छिटो इदोङ हाल्छु इसुम्निदा यात्रा गर्न सकिन्छ, चलायमान हुन सकिन्छ भन्ने कुरा गरे। इदोङ हादा चलायमान हुनु यात्रा गर्नु। अनि त्यसपछि भन्छ थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल्ने सिगान 24 घन्टा इयोङ हाल्छु इन्नुन प्रयोग गर्न सकिने खलियान सहज ख्योथोङ सुदानिमिदा यातायातको साधन हो। सोनुल थुर हात उठाएर उचालेर भनेको नि त, हात उठाएर छिनाखानुन पार गरेर जाने फिन थेक्सिरुल खाली ट्याक्सीलाई छाबुल सुदो इच्चिमान समात्न सकिए तापनि अथवा रोक्न सकिए तापनि मोबाइल एबुल थोङ्गे मोबाइल एपको मार्फत फैलिआगे सहज गरी थेक्सिरुल ट्याक्सीलाई खुरुदा भनेको बोलाउनु, खुरुल सुदो इसुनिदा बोलाउन पनि सकिन्छ। भयो, ल अहिलेलाई यति गरौँ। खामसा।
धर्मको बारेमा आउँदैन हैन, धर्मको बारेमा धेरै आउँछ जस्तो लागेको छ मलाई चाहिँ, त्यही भएर। हाङ्गुकिने कोरियनको छोङ्ग्यो भनेको के भयो? धर्म। गुड। हाङ्गुगुन खेइने छोङ्ग्योगा छोन्जुङ फानुन था छोङ्ग्यो फुक्काइम्निदा भन्छ है। हाङ्गुगुन कोरिया चाहिँ खेइने भनेको व्यक्तिको नपढ्ने, अब व्यक्तिले भनेर पढ्ने अनि वाक्य मिल्छ है। व्यक्तिले छोङ्ग्योगा भनेको धर्मलाई, अब धर्मले हामीलाई सम्मान गर्ने होइन कि हामीले चाहिँ के गर्ने हो? धर्मलाई सम्मान गर्ने हो नि त। भनिसकेपछि व्यक्तिले छोङ्ग्योगा धर्मलाई छोन्जुङ फान्नुन सम्मान गर्ने, सम्मान पाउने, था छोङ्ग्यो विविध धर्म अथवा बहुधार्मिक भन्छ नि होइन नेपालीमा, विविध धर्म अथवा धेरै धर्मको खुक्काइम्निदा राष्ट्र अरे। कोरिया चाहिँ मान्छेले धर्मको पनि सम्मान गर्ने अनि त्यसै गरेर धेरै धर्म भएको एउटा के रहेछ? राष्ट्र रहेछ, देश रहेछ होइन। अनि हाङ्गुक रिसर्च, रिसर्च भनेको रिसर्चै भइहाल्यो नि, अनुसन्धान, अथवा यसको सिमिलरमा हामीले के थप्न चाहिँ मिल्यो? छोसा। छोसा आधा अनि रिसर्च भनेको के भयो? रिसर्च अथवा अनुसन्धान भनेर भन्न मिल्छ नि त, अनुसन्धान। भनिसकेपछि हाङ्गुक रिसर्च कोरियन रिसर्चको यरोन सोक यरोन, यो चाहिँ जनमतभित्रको जनमत भन्छ। जनमतभित्रको जनमत पनि 2023 सालमा भएको रहेछ। भनेको मतलब जनताहरू बिच गएर कुन कुन धर्म मानिन्छ होइन, जस्तै अब जाति गर्नु पर्यो भने पनि होइन, जस्तै बाहुन कति छन् त होइन, छेत्री राई लिम्बूहरू कति छन् भनेर तथ्याङ्क निकाल्नु पर्यो भने त्यो भित्र जानु पर्यो, घुलमिल हुनु पर्यो नि त होइन। अथवा यहाँ चाहिँ धर्म, अब यो धर्म मान्ने कति छन् भनेर त्यसको लागि पनि के गर्नु पर्यो? एउटा तथ्याङ्क निकाल्नु पर्यो नि। त्यस्तो तथ्याङ्कलाई के भन्छ? यरुन सोगे यरुन भन्छ है। जनमतभित्रको जनमत 2023 ए तारुम्यानलाई पछ्यायो भने 2023लाई जनमतभित्रको जनमत 2023लाई तारुदानेको खन्याउनु पनि भयो, अनि अर्को के पनि हो? पछ्याउनु पनि हो। अनि तारुम्यान पछ्यायो भने खेसिनग्योरुल मिन्नुन, खेसिनग्यो धर्म, यो पनि क्रिस्चियन धर्म नै हो होइन, क्रिस्चियन धर्मको प्रकारभित्र पर्छ। यहाँ इङ्ग्लिसमा म देखाइदिएँ त, उच्चारण गरेर पढ्ने है, म चाहिँ पढिनँ। क्रिस्चियन धर्मको धर्म भनेर बुझ्ने है। खेसिनग्योरुल क्रिस्चियन धर्म मिन्नुन, विश्वास गर्ने भनेको मान्ने, क्रिस्चियन धर्म मिन्नुन मान्ने साराम मान्छे इसी फुरोका फुरोई भनेको 20%ले खाजाङ माङखो सबैभन्दा धेरै भएर थाउमुरो त्यसपछि फुल्ग्यो बुद्ध धर्म सिपछिल फुरो 17% छन्जुग्यो क्याथोलिक धर्म, यो पनि क्रिस्चियन धर्मभित्र नै पर्छ। क्याथोलिक धर्म सिभिल फुरो ए भनेको 11%को सुन्छ हिँड्दा क्रम हो अरे, सुनसबाट के आएको? सुन आएको है, क्रम हो। इस्लाम ग्यो दुङ इस्लाम धर्म आदि खिथा छोङ्ग्योरुल अन्य धर्मलाई मिन्नुन विश्वास गर्ने अथवा मान्ने सारामुन मानिस चाहिँ आज छक्सुमिदा ज्यादै थोरै छन्। सिन्जा छुङ्गेरुन अनुयायी मध्ये अथवा कुनै पनि धर्ममा विश्वास गर्नेलाई सिन्जा भन्छ है। अनुयायी मध्ये चाहिँ नामसङबोधा केटा भन्दा यसङ्गी महिला माङखो धेरै भएर नायिका छगुन सारामबोधानुन उमेरले थोरै भएको मान्छे भन्दा नायिका मानुन उमेरले धेरै भएको सारामे मानिसको फ्युल भनेको रेसियो अथवा अनुपातलाई के भन्छ? फ्युल भन्छ है। फ्युरी अनुपात थ अझ नोक्सुम्निदा बढी छ, धेरै छ अरे। खुरन्दे तर छोङ्ग्योरुल धर्मलाई खाजिन लिएका धर्म लिएका अथवा धर्म भएका सारामबुदानुन मान्छे भन्दा चाहिँ छोङ्ग्योका आउनुन धर्म नभएका सारामी थ मान्सुम्निदा मानिस अझ धेरै छन्। कोरियामा टोटल धर्म मान्ने भन्दा पनि त्यसको जोड्ने हो भने धर्म नमान्ने मान्छे अझ के रहेछन्? बढी रहेछन् भन्न खोजेको है। यसको बारेमा अघि पनि डिटेलमा बुझ्छौँ कि अब सर हेर्ने मात्रै हो हामीले होइन। अनि त्यसपछि तलतिर के भनेको छ त्यो कुरालाई हेरौँ त। खेसिनग्यो सिन्जादुरुन, खेसिनग्यो धर्म अथवा क्रिस्चियन धर्मका सिन्जादुरुन अनुयायीहरूले चाहिँ खेवेस चर्चमा येबेरुल थुरिम्निदा आराधना गर्छन् अथवा प्रार्थना गर्छन् अरे येबेरुल थुरिदा है। खुरिगो रहनी थाङान विभिन्न प्रकारका मोहिम गोवा भेला र वालदोङुल थोङे क्रियाकलापको मार्फत सिनाङ सेङवारुल हाम्निदा धार्मिक क्रियाकलाप गर्छन् होइन। सिनाङ सेङवारुल हादा भनेको के हो? धार्मिक जीवन बिताउनु अथवा धार्मिक जीवनयापन गर्नुलाई के भन्छ? सिनाङ सेङवारुल हादा भन्छ है। गीत गाउने, भजन गाउने होइन, मिठो खाना खाने, बाइबल पढ्ने होइन, यही त, यही कुरा नै के हो? धार्मिक क्रियाकलाप अथवा सिनाङ सेङवारुल हादा है, धार्मिक जीवन बिताउनु भनेर पढ्नुपर्छ। किनभने सेङवारुल हादा भनेको जीवन बिताउनु अथवा जीवनयापन गर्नु हो नि त होइन। त फेरि हेर्ने त यो रफ खुरिगो रहने थायाङान मोहिमगुवा विभिन्न भेला र वालदोङुल थुङ्गे क्रियाकलापको मार्फत सिनाङ सेङवारुल हाम्निदा धार्मिक जीवन बिताउँछन् अरे। अनि यो छन्जुग्यो भनेको छ, छन्जुग्यो पनि एउटा क्याथोलिक धर्म भन्छ। क्याथोलिक धर्म चाहिँ धर्मका चाहिँ सिन्जादुरुन अनुयायीहरूले अथवा क्याथोलिक धर्ममा विश्वास गर्ने मान्छे भनेको के सिन्जा भनेको अनुयायी, कुनै पनि धर्ममा विश्वास गर्नेलाई सिन्जा भन्छ। क्याथोलिक धर्मका अनुयायीहरूले चाहिँ सङदाङेस क्याथोलिक चर्चमा मिसारुल थुर्मिया क्याथोलिक आराधना गर्दै खेसिनग्यो सिन्जादुल छरम खेसिनग्यो अथवा क्रिस्चियन धर्मका अनुयायी जस्तै थायाङान विभिन्न प्रकारका छङ्ग्यो वालडोङुल हाम्निदा धार्मिक क्रियाकलाप गर्छन् अरे। अब यो खेसिनग्यो र के भन्छ छन्जुग्यो एउटै नै हो, क्रिस्चियन धर्मको भागभित्र पर्यो होइन। तर अब खेसिनग्यो धर्मले पूजा गर्ने चाहिँ खेवेमा भयो, उनीहरूले येबे थुरिदा गर्ने भयो, तर छन्जुग्योले चाहिँ सङदाङमा पूजा गर्ने भयो अनि उनीहरूले गर्ने प्रार्थनालाई मिसारुल थुरिदा भन्छ। फरक यति नै हो, हुन चाहिँ के नै हो, क्रिस्चियन धर्म नै हो है। अनि त्यसपछि लास्ट हरफमा हुन्छ फुल्ग्यो सिन्जादुरुन बुद्ध धर्मका अनुयायीहरूले छल अथवा सातछाल भनेको के गुम्बा, छरे गुम्बामा खास गएर येबुरुल थुरिदा भनेको बुद्धलाई ढोक गर्नु, भगवान गौतम बुद्धलाई ढोक गर्नु येबुरुल थुरिदा, अनि येबुरुल थुरिम्निदा बुद्धलाई ढोक गर्छन् भन्ने कुरा छ। त्यसपछि अब यो लास्टको हरफ के छ हेरौँ है। हाङ्गुगेसरन कोरियामा येसुनिमे येसुको अथवा जिसस क्राइस्टको थानसेङिरिन, थानसेङ आधा भनेको जन्मिनु हो नि त, अनि थानसेङिरिन जन्मिएको दिन भएको खुरिसुमासु क्रिसमस याङन्यक अङ्ग्रेजी पात्रको सिबिल इसिबोइल सिबिवल इसिबोइल भनेको 12 महिना 25 गते अथवा डिसेम्बर 25 मा पर्छ नि त होइन। डिसेम्बर 25 वा र कुछनिमे भगवान गौतम बुद्धको थानसेङिरिन जन्मदिन भएको अथवा जन्मेको दिन भएको कुछनिम ओसिन नाल बुद्ध अथवा भगवान गौतम बुद्ध आएको दिन, त्यो दिन मनाउनेलाई हामीले अघि पनि भन्यौँ के भन्छ, सक्का थानसिनेल भन्छ नि होइन। भगवान गौतम बुद्ध आएको दिन उम्न्य कोरियन पात्र अनुसार सावल फारिरी होइन 4 महिना 8 गते मधु सबैलाई खोङ्गिल्लो सार्वजनिक बिदा अथवा पब्लिक होलिडेको रूपमा छुजङ थोया सुविधा तोकिएको छ अथवा निश्चित गरिएको छ। खुनारी थोइम्यान त्यो दिन भयो भने भन्नुको मतलब सक्का थानसिनेल अथवा बुद्ध जन्मेको दिन आयो अथवा खुरिसुमासु भयो होइन, त्यस्तो दिन भयो भने भन्न खोजेको हो नि त। खुनारी थोइम्यान त्यो दिन भयो भने खेवेना चर्च अथवा छरे सारामदुरी गुम्बामा मानिसहरू मानी मोहिम निदा धेरै भेला हुन्छन् अरे। मोहिदा भनेको त के हो, भेला हुनु। र यति बुझ्नुभयो भने पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु, बुझ्नु भएन भने फेरि पनि म च्याप्टर रिभिजन गराइहाल्छु होइन। बुकमा हेर्दै जाने अथवा यहाँनिर ध्यान दिएर हेर्ने होइन। त्यसपछि हामी अभ्यासतिर लाग्छौँ। हाङ्गुगेसरन कोरियामा थोरोम्याङ छुसोरुल रोडको अथवा सडकको नामको ठेगानालाई सायाङ प्रयोग गरिन्छ। थोरोम्याङ छुसोरान रोडको नामको ठेगाना भन्नाले अथवा सडकको नामको ठेगाना भन्नाले छिजङथोइन तोकिएको थोरोम्याङ रोडको अथवा सडकको नामको खिजुनुरो आधार मानेर सडक अथवा सडकको नामलाई आधार मानेर छुसोरुल ठेगानालाई फ्योगी आनुन लेख्ने अथवा अङ्कित गर्ने खसुल कुरालाई मारानुन्दे भनिने भएकोले थोरोए इरुमी रोडको नामको खिजुनी इगिते मुने मापदण्ड भएको कारणले छुसोरुल ठेगाना आल्गी बुझ्न अथवा जान्न स्विप सुनिँदा सजिलो हुन्छ। खुरेस त्यसैले थोरोम्याङ छुसोमान इसुम्याङ रोडको नामको ठेगाना मात्र भयो भने थोरोम्याङ रोडको नामको छुसोमान ठेगाना मात्र इसुम्यान भयो भने वनानुन चाहेको खुसुल ठाउँ छाजा खाल्छु इसुमिँदा खोजी जान सकिन्छ। उही माथिको येरुल कोम्यान उदाहरण अथवा एक्जाम्पललाई हेऱ्यो भने आल्सुनुन तुसी जान्न सकिने अर्थले हाङ्गुगे कोरियाको थोरोम्याङ छुसोनु सडकको नामको ठेगाना चाहिँ अथवा रोडको नामको ठेगाना चाहिँ यङवा अङ्ग्रेजी भाषासँग फान्देरो फरक तरिकाले अथवा विपरीत रूपमा खुन थानुई बुद्ध ठुलो एकाइदेखि सिधा खाय सुरु भएर छमछा क्रमशः छागुन थानुइरो सानो एकाइको रूपमा छक्सुम्निदा लेखिन्छ। थोरोम्याङ छुसोनुन सडकको नामको ठेगाना चाहिँ थामगुवा खाची सङथोमिदा दिएकोसँग समावेश हुन्छ अथवा तलको जस्तै गरी समावेश हुन्छ। खुसङथोइदा समावेश हुनु, बनाउनु, निर्माण गर्नु पनि के हो, खुसङथोइदा। त्यसै गरेर सी र दो भनेको छ, सीले सहर दोले प्रान्त अथवा प्रदेश भन्ने जनाउँछ। हेदाङ खनमुरी उइछियान सम्बन्धित भवन अवस्थित भएको सिना सहर अथवा दोरुल प्रान्तलाई नाथानेम्निदा जनाउँछ। सी र दोले चाहिँ बिल्डिङ कहाँ छ अवस्थित छ भन्ने कुरालाई जनाउँछ अरे। अनि उयसनुन माथिबाट चाहिँ सौल थुकपेल्सी सौल विशेष सहर वा र उल्सान ख्वाङयाक्सिगा उल्सान महानगरीय सहर इए यस अन्तर्गत अथवा यसमा हेदाङ हाम्निदा सम्बन्धित छ भन्छ। अनि त्यसै गरेर सी गुन गु भनेको छ, यो चाहिँ जुन विशेष सहर र जुन विशेष सहर अनि उपमहानगर सहरको पछाडि लेखिने कुरा हो। सी गुन गु भनेको छ, सी ना सी अथवा दो ए दोको हाउई भनेको तल्लो मुनिको भनेको है, हाउई मुनिको अथवा तल्लो हेङजङ खुयगुल प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ अरे। यो सी गुन गुले चाहिँ कुनै पनि तल्लो प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा जनाउँछ। जस्तै जिल्लादेखि जिल्ला हो भने जिल्लादेखि मुनिको कुरालाई चाहिँ यो सी गुन गुले जनाउँछ भन्न खोजेको है। अनि त्यसै गरेर थुक्पेल सिना विशेष सहर अथवा ख्वाङयाक्सी महानगरीय सहरको ख्यङ्गो अवस्थामा गुना गुन गु अथवा गुन प्रयोग गरिन्छ। त्यसै गरेर दो ए दो अथवा प्रदेशको ख्यङ्गो अवस्थामा सी तोनुन गुनी सी अथवा गुन सुई निदा लेखिन्छ अथवा प्रयोग गरिन्छ हैन। अनि उयसनुन माथि चाहिँ छुङ्नोगुवा छुङ्नोगु वाडा र छङ्गुका छङ्गुवाडा इए यस अन्तर्गत हेदाङ हामीदा सम्बन्धित छ भन्ने कुरा गर्यो हैन। त्यसपछि अर्को रोडहरूको बारेमा यहाँनिर कुरा छ। 8 लेनको रोड, 8 लेनभन्दा बढी, 2 लेनदेखि 7 लेनसम्मको रोड, त्यसै गरेर सबैभन्दा सानो रोड हैन, त्यसलाई छुट्याएको छ है। थोरोम्यङ रोडको नाम अथवा सडकको नाम हेदाङ खनमुरी उइछ्यान सम्बन्धित बिल्डिङ अवस्थित भएको थोरोए रोडको इरुमुल नामलाई नाथाने निदा जनाउँछ। फालछारो 8 लेन, 8 लेन इसाङ इल भनेको भन्दा बढी हुने ख्यौङेनुन अवस्थामा फालछारो 8 लेन इसाङ इल भन्दा बढी भएको अथवा हुने ख्यौङे अवस्थामा थेरो भनिन्छ अरे। अनि यी छारो यस छिलछारो काजी 2 लेनदेखि 7 लेनसम्मकोलाई चाहिँ रो भनिन्छ अरे। त्यस्तै गरेर रो बोदा रो भन्दा अथवा मझौला रोड पनि भन्न सकिन्छ भनेको थिएँ नि, मझौला रोड भन्दा अथवा 2 लेनदेखि 8 लेन भन्दा 7 लेन भन्दा छोबुन साँगुरो खिरुन बाटो अथवा रोडलाई चाहिँ खिल्लो खिलको रूपमा खुबुन थोइम्निदा छुट्याइन्छ। येरुल थुर एक्जाम्पल लिने हो भने अथवा एक्जाम्पलको लागि चाहिँ थाल्गु बल्देरो, थाल्गु भन्ने ठुलो रोड अथवा मेन रोड अथवा थाल्गु बल भन्ने 8 लेन भन्दा बढीको रोड। त्यसै गरेर थेराल्लो थेरान भन्ने रोड अथवा थेरान भन्ने मझौला रोड भन्न सकियो, जुन चाहिँ 2 लेनदेखि 8 लेनसम्म 7 लेनसम्मको हुन्छ। त्यसै गरेर सोगामगिल सबैभन्दा सानो रोड अथवा सोदामगिल रोड भन्न सकियो। खिल आउने बित्तिकै त्यो सानो रोड भनेर बुझ्ने अथवा रो भन्दा सानो रोडलाई चाहिँ के भन्छ, खिल भन्छ। त्यसै गरेर दुङ्गी आदि सुम्निदा पर्दछन्। उयसनुन माथि चाहिँ साजिक रो, साजिक भन्ने रोड हैन, रोडको नाम हो हैन, साजिक रो, साजिक भन्ने रोड जुन चाहिँ 2 लेनदेखि 7 लेनसम्मको हुन सक्छ, किनभने रो जोडिएको छ नि त। वा र छुङ्गारो, छुङ्गारो भन्ने रोड अथवा छुङ्गारो भन्ने मझौला रोड इए यस अन्तर्गत हेदाङ हामीदा सम्बन्धित हुन्छ अरे। त्यसै गरेर तलतिर के भनेको छ, खनमुल बनो भनेको बिल्डिङ नम्बर अथवा भवनको नम्बर, घर नम्बर भन्न त खोजेको। हेदाङ सम्बन्धित खनमुरे भवनको बनोरुल नम्बर अथवा फनोरुल नम्बरलाई नाथा नेम्निदा जनाउँछ। वेन्चोक खनमुरुल देब्रेतिरको भवनलाई होल्सु अड नम्बर अथवा बिजोड सङ्ख्या, ओरुन्चोक खनमुरुन दाहिनेतिरको भवनलाई चाक्सुरो इभन नम्बर अथवा जोड सङ्ख्याको रूपमा फेसी हामीले अङ्कित गरिन्छ, दर्शाइन्छ। उयसनुन माथि चाहिँ फेक युक्सिप इल 161 नम्बर अथवा 161 घर नम्बर र साम्बेक सासिब ओ 345 घर नम्बर अथवा 345 नम्बर इएएसमा हेदाङ हामीले सम्बन्धित छ अरे। पक्कै बुझ्नुभयो होला हैन। हाङ्गुगे छन्थोङ उइसाङ, अब फेरि एकपटक हेरौँ ल, कोरियाको परम्परागत कपडा उइसाङ भनेको है। र म सर भनिदिन्छु, ध्यान दिएर सुन्ने। हानबोगुन हानबोक चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत उइसाङ निदा कपडा हो। हानबोगुन हानबोकको सेक्साङी रङ वार्य हाम्य हैन आकर्षित हुन्छ भने हैन, आकर्षित हुन्छ भने थिजाइनी डिजाइन उहागो ज्यादै राम्रो भएर, उहागो ज्यादै राम्रो भएर आरुमदाप सुन्निदा सुन्दर हुन्छ। यो वार्य हादा उहा हादा आरुमदाप त एउटै नै हो हैन, यताउता अलिकति थोरै फरक मात्रै हो, नत्र एउटै तरिकाले पढ्ने, तर वाक्य मिलाउनको लागि मैले यसरी पढेको है। वार्य हाम्य आकर्षित हुन्छ भने थिजाइनी डिजाइन उहा हागो ज्यादै राम्रो भएर आरुमदाप सुनिँदा सुन्दर हुन्छ। कुरेछ त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू सल्लारिना सल्लाल अथवा ख्यरोन्सी गुवा खाची विवाह समारोह जस्ता थुप्पेरागो विशेष र स्पेसल र छुङ्याहान नारेनुन विशेष दिनमा छन्थोङ परम्परागत हानबोगुल कोरियन पोसाकलाई इप्सुम्निदा लगाउँछन् हैन। त्यसपछि तलतिर भनेको छ नामसङ, नामसङ केटाको हानबोगुन हानबोक चाहिँ फाजी वा प्यान्ट र केटाको हानबोक चाहिँ प्यान्ट र प्यान्ट भनेको मुनि लगाउने भयो। त्यसै गरेर जगोरी भनेको माथि लगाउने हैन, माथि लगाउने कपडा जगोरी। अनि छोकी भनेको ज्याकेट, छोकी र ज्याकेटको रूपमा खुसङथैको समावेश भएर अथवा निर्माण भयो बनाएर हैन, समावेश भएर यसङ हानबोगुन केटीको हानबोक चाहिँ छिमा वा जामा र जामा भनेको मुनि लगाउने, छगोरी भनेको केटीले माथि लगाउनेलाई पनि छगोरी भन्छ कि, छगोरीको रूपमा खुसङथैनिदा समावेश हुन्छ। हानबोगुन हानबोक चाहिँ छायनसुरौन प्राकृतिक छुरुमग्वा छुरुम र मुजा अथवा जुन पट्याइएको हैन, पट्याएर एक खालको सुन्दर खालको दृश्य आउँछ नि, त्यो मुजालाई चाहिँ के भन्छ, छुरुम भन्छ। साडीको मुजा हैन, अब मलाई चाहिँ थाहा छैन, केटी मान्छेलाई मजाले थाहा होला। जुन छुरुमग्वा हैन मुजा अथवा पट्याइएको कुरा र फुङसङ हान भनेको धेरै अथवा पर्याप्त मात्रामा के भन्छ, फुङसङ हादा हुन्छ नि त हैन, प्रशस्त हुनु, पर्याप्त हुनु। अनि फुङसङ हान पर्याप्त अथवा धेरै फुलले एसुरो, सरी है, सिल्लु एसुरो भनेको सेप अथवा आकारको रूपमा हैन, सिल्लु एसुरो पढ्नु पर्यो। सिल्लु एसुरो सेप अथवा आकारको रूपमा मोदुन सबैको छेह्याङे शरीरको बनावट भन्न खोजेको नि त हैन। शरीरको बनावट अथवा आकृतिलाई के भन्छ? छेयङ। सबै शरीरको बनावटको सारामदुलेगे मानिसहरूलाई, सबै शरीरको बनावटको मानिसहरूलाई औलिन्दानुन सुहाउँछ भन्ने छाङजमी इसुम्निदा फाइदा छ अरे। भन्नुको मतलब सबै मानिसको अथवा सबैको शरीरको आकारको मानिसहरूलाई भन्नाले कुनै मोटो पातलो अग्लो जस्तो भए पनि त्यस्तो मानिसहरूलाई सुहाउँछ भन्ने एउटा के छ अरे? फाइदा छ अरे हैन। जति नै मोटो भए पनि हानबोकले त तपाईँलाई मोटो भए पनि त्यस्तो फरक पारेन नि त, किनभने भ्याङ्लो टाइपको हुन्छ हैन। त्यही भन्न खोजेको, बुझ्यो यो? ल तलतिर जाने त खुरना तर छन्थोङ परम्परागत हानबोक हानबोक चाहिँ फ्यङसाङबोगुरो सामान्य कपडाको रूपमा इप्किए लगाउन थासो अलिकति अथवा थोरै फुलफ्यानान जमी इस असहज पोइन्ट अथवा कुरा भई, जम भनेको पोइन्ट कुरा भई इस भई योजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोगुल परम्परागत हानबोकलाई खेर्याङ आयो सुधार गरेर अथवा जुन सुधार गरेर मान्दुन बनाइएको सेङवाल हानबोगुल जीवनयापन गर्ने हानबोक अथवा नर्मल दिनमा पनि काम गर्दा पनि लगाउन मिल्ने हानबोक भन्न खोजेको के। जीवनयापनको हानबोक इम्नुन लगाउने सारामदुरी मानिसहरू मानाजिगो सुन्निदा धेरै हुँदै गइरहेका छन्। सेङवाल हानबोकुन जीवनयापन गर्ने हानबोक चाहिँ छन्थोङ हानबोकबोदा मौलिक अथवा परम्परागत हानबोक भन्दा चाहिँ थिजाइनी डिजाइन थान्सुनाको सिम्पल सामान्य भएर सिरियोङ जगी अस इसस भनेको प्रयोगात्मक भएर हैन, प्रयोगात्मक अथवा प्र्याक्टिकललाई के भन्छ? सिरियोङजक भन्छ के। अनि सिरियोङजक यी इसस प्रयोगात्मक भएर भन्नाले काम गर्दा पनि लगाउन सकियो नि त हैन, त्यस्तो टाइपको प्रयोगात्मक भएर अन्जेना जहिले सुकै फ्यनागे सहज गरी इबुल सुई सुन्निदा लगाउन सकिन्छ। इरहान यस्तो हानबोगे हानबोकको फ्यनवानुन परिवर्तनले, यस्तो हानबोकको परिवर्तनले हानबोगे हानबोकको अथवा कोरियन पोसाकको थेजुङवाए लोकप्रियता अथवा पपुलराइजेसनलाई के भन्छ? लोकप्रियता अथवा थेचुङवा भन्छ के। थेजुङवाए लोकप्रियतामा खिया हादा योगदान दिनु अनि खिया आयो सुन्निदा योगदान दिएको छ भन्ने कुरा गरेको छ। त्यसपछि तलतिर भन्छ हानबोकुन इम्नुन सारामे हानबोक लगाउने मान्छेको यल्यङ इना उमेर अथवा यखाल दुङे तारा भूमिका अथवा त्यसको रोल अनुसार सेकालगुवा रङ र थिजाइनी डिजाइन छोगुम अलिकति थारुम्निदा फरक हुन्छ। 결혼식에서 विवाह समारोहमा सिल्लाङे बेहुलाको अमनिनुन आमाले फोथोङ प्राय फोरुनसेक निलो रङ खेथेङे प्रकारको हैन, निलो रङ खेथोङे प्रकारको निलो रङ प्रकारको छम्जानुन सभ्य प्रकारको अथवा सभ्य टाइपको हानबोक लिपको हानबोक लगाएर सिन्बुए अमनिनुन बेहुलीको आमाले चाहिँ खुनोङसेक गुलाबी रङ खेथोङे प्रकारको गुलाबी रङ खेथोङे प्रकारको खाना हान भनेको सादा सिम्पल टाइपको थानानान सादा अथवा थाना हान सादा अथवा सिम्पल टाइपको हानबोक लिप सुन्निदा हानबोक लगाउँछ अरे हैन, सादा टाइपको भनेर बुझे।